नमस्कार। पोखरा 11 काहुडाडा धर्मकाया बुद्ध मण्डला निर्माण स्थल हामीले देखिरहेका छौँ र यहाँ पारी सेतो धरहरा देखेका छौँ। यो धरहरा यो काउँ धरहरा हो र मेजर वीरसिंह गुरुङ, स्वर्गीय मेजर वीरसिंह गुरुङले निर्माण गर्नुभएको यो चाहिँ धरहरा हो र यो एउटा पर्यटकीय स्थल अत्यन्तै पोखरासँग नजिक रहेर पनि एउटा चाहिँ ओझेलमा परेको यो डाँडा, यो डाँडालाई अब विकास र समृद्धिसँग जोड्ने र विश्वसँग जोड्नको निम्ति यहाँ धर्मकाय बुद्ध मण्डला निर्माण को निम्ति यो पहल भइराखेको छ र त्यसको निम्ति यो डाँडामा चाहिँ सम्याउने काम भएको छ र यो दक्षिणतर्फ केही रिटेनिङ वाल र यो पूर्वतर्फ पनि अहिले रिटेनिङ वालको काम भइराखेको थियो, तर यो लकडाउनको कारणले अहिले यो काम स्थगित भएको छ। भनेदेखि वास्तवमा यहाँ चाहिँ पोखरालाई एउटा समृद्धिको केन्द्र बनाउनको निम्ति र एउटा विश्व शान्तिको केन्द्र बुद्ध भगवान बुद्ध को एउटा चाहिँ प्रतिमा, विशाल प्रतिमा सहितको यो मण्डलाले सबै बौद्ध मार्गीहरूलाई पनि यो पोखरा, यो धर्मकाय बुद्ध मण्डला र यो काउँ डाँडासँग चाहिँ हामी जोड्न सक्छौँ भन्ने त्यो खालको अभिप्रायका साथ यो पोखरा निर्माणको अभियानमा यो धर्मकाय बुद्ध मण्डला निर्माणको यो चरणमा हो र यसमा अहिले गाउँवासीको अत्यन्तै ठुलो सहयोग छ। धारापानी सामुदायिक वन उपभोक्ता समितिको धेरै ठुलो सहयोग छ, गाउँवासीको धेरै ठुलो सहयोग छ, वडाको चाहिँ धेरै ठुलो सहयोग छ, महानगर र प्रदेश सरकारको पनि साथ सहयोग रहेको छ भनेदेखि सङ्घीय सरकारले पनि यसलाई चाहिँ सहयोग गर्ने एउटा आश्वासन त्यो खालको चाहिँ गर्नेछ भन्ने विश्वास चाहिँ धर्मकाय बुद्ध मण्डला निर्माण समितिको छ भनेदेखि यो अवस्थासम्म आइपुर्याउनको निम्ति देश विदेशमा रहेर धेरै सहयोग गर्नुभएको छ र युकेबाट सबैभन्दा धेरै सहयोग हाम्रो सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समितिको अध्यक्ष समाजसेवी दिदी रुद्रकुमारी मैना हुनुहुन्छ र अहिले यो लकडाउनको बेला 36औँ दिनमा हामी यहाँ उपस्थित छौँ। चारजना आएका छौँ। कार्यवाहक सचिव पूर्ण लामा, यसरी नै यो समितिका सदस्य तथा समाजसेवी हाम्रो इन्द्रबहादुर दाई, यसरी नै वडा सदस्य समाजसेवी मिनबहादुर दाई र म यहाँ आएको छु। र यो उत्तरतर्फ अहिले रिटेनिङ वाल को काम बनाउने काम भइराखेको थियो, तर पनि यो पूर्व जग्गा पूर्व माटो केही केही बग्ने क्रम चाहिँ सुरु भएको कारणले यसको अवलोकन गर्न आएका छौँ र यसको पनि अब एक दुई दिनमा नै के गर्न सकिन्छ यो प्राविधिक राय सल्लाह सुझाव हामी सङ्कलन गरिरहेका छौँ र तत्कालै यसलाई कसरी चाहिँ रोकथाम गर्न सकिन्छ यो तर्फ पनि धर्मकाय बुद्ध मण्डला निर्माण समिति लाग्ने अहिले चाहिँ एक खालको पहल भइराखेको छ र अवश्य पनि यहाँ धर्मकाय बुद्ध मण्डला निर्माण भयो भने यो चाहिँ निर्माण भएपछि यो एउटा ठुलो पर्यटकीय स्थल बन्नेछ। साह्रै ओझेलमा परेको छ यो डाँडा, धेरै सम्भावना भए पनि यो पोखरादेखि 6 किलोमिटर, 5-6 किलोमिटरको यो दूरीमा छ, तर पनि धेरै पछि परेको छ। यो डाँडाबाट एकैसाथ पोखराको सबै ठाउँ देख्न सकिन्छ, तर पनि पछि परेको छ र यो ठाउँलाई चाहिँ विकास गर्नको निम्ति र यो ठाउँ मार्फत चाहिँ पोखरा पर्यटनको विकासको निम्ति अहिले चाहिँ यो कार्य समिति चाहिँ लागिरहेको छ र सबैको साथ सहयोगको पनि अपेक्षा यो कार्य समितिले गरिरहेको छ। र यो पोखराको यो ठाउँको समृद्धि भनेको नै सबै हाम्रो समृद्धि हो, हाम्रो निम्ति हो भन्ने कुरालाई सबैले चाहिँ मनन गरिराख्नु भएको छ। देश विदेशमा रहनुभएका सबैले चाहिँ यो ध्यान दिइराख्नु भएको छ। धेरैलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म यो निर्माण समितिको एउटा सदस्यको हैसियतले पनि सबै एकपटक पोखरा आउँदाखेरि यो काउँ डाँडामा धर्मकाय बुद्ध मण्डल निर्माण स्थलमा चाहिँ आइदिनु होला, यहाँको अवलोकन गरिदिनु होला र सल्लाह सुझाव सहयोगको निम्ति पनि समितिको तर्फबाट हामी अपेक्षा गर्दछौँ।